सुशीला आमा, तपाईँलाई छोराछोरीको पीडा त थाहा भएन भएन, नेपालको माया पनि छैन। नेपालको माया त गर्नुहोस् कमसेकम। तपाईँको छोरा विदेशमा हुनुहुन्छ भन्दैमा यो देशै विदेशमा बेच्नु तपाईँले नखोज्नु होला।
यदि भदौ 24 गतेका ती जेनजी युवाहरूलाई समाउने हो भनेदेखि समाउनेको सुरुवात हिजो तपाईँको श्रीमानले प्लेनको हाइज्याक गर्दाखेरि जसरी डकैती गरेर सम्पत्ति भारतमा नेपाल सरकारको लिएर जानुभएको थियो, तपाईँको श्रीमानबाट गर्नुपर्छ सबभन्दा पहिलो चाहिँ नि समाउने कार्यक्रम। रत्नपारका रेलिङहरू भाँच्ने एमालेहरूबाट सुरु गर्नुपर्छ, तपाईँले त्यहाँबाट सुरु गर्नुहोस् र क्रान्तिलाई अपमान नगर्नुहोस् र राजावादीहरूलाई पनि अपमान नगर्नुहोस् र कुनै पनि वादीलाई अपमान गर्ने त तपाईँलाई कतै छुट छँदै छैन, किनभने तपाईँ आफै संवैधानिक रूपमै इलिगल सरकार हो, तपाईँ गैर कानुनी सरकार हो, तपाईँको विरुद्धमा अदालतमा मुद्दा छ, तपाईँ भोलि रहनुहुन्छ कि रहनुहुन्न भन्ने ग्यारेन्टी छैन। अनि तपाईँले अहिले बर्बन दमन गर्ने जनतालाई
अनि यहाँ चाहिँ जेनजीलाई समातेर नौटङ्की नाटक रचिरहेछ, राजावादीहरूको कार्यक्रमदेखि तर्सिरहेछ। म त सुशीला कार्की सरकारलाई के भन्न चाहन्छु भने साई युवा शक्ति नेपालले कार्यक्रम घोषणा गरे गर्छ, तपाईँ प्रहरी मात्रै होइन सेना पनि परिचालन गर्नुहोस्। कति सक्नुहुन्छ तपाईँले? रोक्न सक्नुहुन्छ हामीलाई? राज संस्थाको यो आन्दोलन राज संस्था नफर्किएछ साई युवा शक्ति नेपालले रोक्दैन। हाम्रो आन्दोलन जारी छ, फेरि गर्छौँ हामी, फेरि सडकमा आउँछौँ। सुशीला कार्की सरकारलाई होसियार भन्न म चुनौती दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ, हामी राज संस्था ल्याउँछौँ, नल्याएछ होइन हामी चाहिँ अब कति कार्यक्रम गरे त्यो साई युवा शक्तिले महिनामा के हप्तामा एउटा कार्यक्रम गर्छ, महिनामा चाहिँ कतिवटा कार्यक्रम गर्छ भनेर चाहिँ सिडिओले गृहमन्त्रीले भन्नुभयो अरे। हामी दैनिक कार्यक्रम गर्छौँ, जनताको मागअनुसार कार्यक्रम हुन्छ। यो सडक के सिडिओको हो? यो सडक के सुशीला कार्कीको नाममा छ? जनताले जहिले चाह्यो त्यहीले कार्यक्रम हुन्छ, राति चाहे राति हुन्छ, दिउँसो चाहे दिउँसो हुन्छ, कार्यक्रम रोकिँदैन। शान्तिपूर्ण आन्दोलन दमन गर्ने प्रयास नगरियोस्, यसले ठुलो विद्रोह जन्मिन्छ।
हाम्रो कार्यक्रमहरू अहिंसात्मक हुनेछ, हामी हिंसामा विश्वास गर्दैनौँ। तर कसैले हाम्रो आवाजलाई बन्द गर्न खोज्छ, निमट्न खोज्छ भने त्यसको लागि हामी प्रतिकार गर्न पनि तयार हुन्छौँ। हामी राजसंस्था र हिन्दू अधिराज्यको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ।
फुलको गुच्छा लिएर जाउँ, राजालाई स्वागत गरौँ र हामीले राजगद्दीमा ल्याएर राखौँ। यसरी जनताले बोलाउँदै गर्दा राजा पनि शक्तिशाली हुनुहुन्छ र जनताले बोलाइसकेपछि राजा इतिहासमा जहिले पनि आउनुभएको छ। हो, यो कुरालाई हामीले ख्याल गरौँ। हामी अब कुनै पनि दलहरूसँग नलडौँ, हामी अब कुनै पनि सरकारसँग पनि नलडौँ, पुलिससँग पनि नलडौँ, शान्तिपूर्वक निर्मल निवासमा बसौँ र लाखौँको सङ्ख्यामा हामी पुगौँ। र त्यसो गऱ्यौँ भनेदेखि हामीले कोहीसँग नलडिकन, कसै विदेशीलाई नगुहारिकन सबै जनताहरू चाहिँ अब राजा माग्न थाले भनिसके पछाडि सुशीला कार्कीले एक दिनभित्रमा उहाँले यो सबै कुरा छोड्नुहुन्छ र दलहरूले नै कानुनी बाटो पहिल्याएर राजाले लिएर आउँछन्। भइरहेको यस पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जेनजी आन्दोलन पश्चात देश अत्यन्तै राजनीतिक शून्यतातिर गएको यहाँ हामी सबैलाई सर्वविदितै छ। सबैभन्दा पहिला त जेनजी आन्दोलनले माग्दै नमागेको सुशीला कार्की सरकार, जेनजी आन्दोलनले माग्दै नमागेको त्यो सरकारले निम्त्याउँदै गरेको निर्वाचन फागुन 21 गते। जेनजी आन्दोलनको कहीँ कतै पनि माग थिएन निर्वाचन, जेनजी आन्दोलनको माग थियो स्थायित्व। आज हामीले साई युवा शक्ति नेपालद्वारा एउटा कार्यक्रम हामीले 4-5 वटा कार्यक्रम जेनजी आन्दोलन पछाडि गरेका थियौँ र त्यसै क्रममा आज बिजुली बजारको पुलबाट हामी माइतीघरतर्फ मार्च पास गर्ने गरिकन करिब 5000 जति युवाहरू र्यालीसहित अगाडि बढ्ने भनेर हामीले आफ्नो शक्ति प्रदर्शन गर्ने हिसाब किताबबाट कार्यक्रम आयोजना गर्न लागेका थियौँ। तर त्यस्तो कार्यक्रमलाई प्रहरीले शान्तिपूर्ण गर्ने कार्यक्रमलाई सुशीला कार्की सरकारले प्रहरी लगाएर बर्बर दमन गरेको छ। यो खेदजन्य छ, यो निन्दनीय छ। यसबाट के देखिन्छ भने सरकार आफै फागुन 21 गतेको निर्वाचन गर्न चाहँदैन। ऊ निर्वाचन नहोस् भन्नका लागि हिंसा भड्काउन चाहन्छ, जनताहरूलाई उक्साउन चाहन्छ र प्रहरीमाथि जाइ लागोस् भन्न चाहन्छ र प्रहरीले जनताहरूमाथि गोली चलाओस् भन्ने सरकार आफै चाहन्छ। र दुर्गा प्रसाईले जसरी यो सरकारको विरुद्धमा यो सरकार कसरी बन्यो भन्ने विषयमा जब उहाँले विभिन्न भिडियोहरू सार्वजनिक गर्नुभयो, त्यहाँ पछाडि त झन् सुशीला कार्की सरकार थप निरङ्कुश हुँदै आइराखेको छ।
यसले देशको स्थायित्व स्थायी रूपमा समाधान दिँदैन। देशको समाधानका लागि जेनजीहरूले स्थायित्व खोजेका थिए, स्थिर सरकार खोजेका थिए, निरन्तरको सरकार खोजेका थिए। 1 वर्ष 6 महिने 9 महिने सरकारको विरुद्धमा उनीहरू थिए। तर फागुन 21 गतेको निर्वाचनसहित यो सरकार जुन बन्यो, यो फागुन 21 गतेको निर्वाचन भइसके पछाडि यो देशमा झन अशान्ति, झन बेचैनी, झन भ्रष्टाचार र सरकारमा झन अस्थिरता हुने पक्का देखिएको छ। त्यसैले यो अस्थिरता ल्याउने यस्तो खालको निर्वाचन हुनुभन्दा नभएकै राम्रो। त्यसैले हामी राष्ट्रवादी युवाहरू हरेक पटक के भनिराखेका छौँ त भन्दा देशले स्थायी शान्ति र स्थायित्वतिर देशलाई लिएर जानुपर्छ। जुन चिजबाट परिणाम आउँदैन, जुन चिजबाट निश्चित रूपमा परिणाम आउँदैन भनेदेखि त्यो चिजतिर जानु भनेको देशलाई अझ भड्खालोतिर लिएर जानु हो। देशको स्थायित्वको विषयमा हामीले कुरा गर्दै गर्दा हामीले हरेक पटक भनेको छौँ देशको स्थायित्व नेपालमा राज संस्थाबाट मात्रै हुन्छ। इतिहास साक्षी छ, राज संस्थाले नै यो देश निर्माण गरेको हो, राज संस्थाले नै यो देशलाई एकीकृत गरेको हो, विभिन्न भाषा, धर्म, जात, जाति, संस्कृतिहरूलाई एकत्रित गरेको हो, विभिन्न धर्म मान्ने मानिसहरूलाई पनि एक ठाउँमा राखेको हो। नत्र भने उदाहरणको रूपमा हामी हेर्न सक्छौँ, दरबार अगाडि नै जामे मस्जिद छ, दरबार अगाडि यही काठमाडौँमा बौद्ध गुम्बाहरू छन्, स्वयम्भू हामी हेर्न सक्छौँ, बौद्धनाथ हेर्न सक्छौँ र त्यसै गरी हिन्दू धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्र हामी पशुपतिनाथलाई हेर्न सक्छौँ। त्यसैले राज संस्था नै अबको अपरिहार्यता हो देशलाई एकत्रित गर्नको लागि भनेर हामीले एउटा आवाज के उठाउन लागेको थियौँ। सरकार त डरले त look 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 काम्न पो थालेछ। सरकारले त हामीलाई दमन गरेर बाटोमा आउनै नदिने, यो त केपी ओलीको सरकारले गरेको भन्दा पनि बर्बर दमनमा सरकार उत्रियो। यो त हिजोका गणतन्त्रवादीहरू जो कट्टर गणतन्त्रवादी हौँ हामी भएन भनेदेखि त यो संसारमा हावा पनि चल्दैन, रुखपात पनि हल्लिँदैन भन्ने खालका ती सरकारहरूभन्दा पनि कट्टर गणतन्त्रवादी भएर पो सरकार त आयो त। यस्तो निरङ्कुश र चरम दमन गर्नेतिर सरकार यदि लाग्छ र द्वैतकारी नीति लिन्छ र कसैलाई लाखा कसैलाई पाखा गर्छ भने यो कतै सही हुने छैन। यस्ता कार्यक्रमहरू हामी फेरि पनि गर्नेछौँ। खबरदार भन्न चाहन्छौँ सुशीला कार्की सरकारलाई, आइन्दाबाट हाम्रो कार्यक्रममाथि हस्तक्षेप गर्ने गरियो भनेदेखि त्यसको प्रतिकार हामी अवश्य गर्नेछौँ। किनभने हामी शान्तिको पक्षमा छौँ, हामी हिंसाको पक्षमा छैनौँ। तर शान्तिपूर्वक गरिएको कुनै पनि कार्यक्रममाथि तपाईँले निर्घात दमन गर्ने र हाम्रा साथीहरूलाई समाउने काम गर्नुहुन्छ, धरपकड गर्ने काम गर्नुहुन्छ भने हामी चुपचाप बस्नेवाला छैनौँ। यसलाई हामी घोर भर्त्सना गर्दछौँ। र अर्को कुरो म जोड्न चाहन्छु, सुशीला कार्की सरकारले गर्न सक्ने भनेको एउटा मात्रै काम हो जस्तो लाग्छ मलाई। उसले यदि देशलाई स्थायित्व दिन सक्छ र निकास दिने हो भने उसले गर्न सक्ने काम भनेको राजा, राजावादी शक्ति, राजनीतिक दल र जेनजी पुस्ता, यो देशमा देखिएको तीनटा शक्तिलाई एउटै सहमति, किनभने यो देश जहिले पनि सहमति, सहकार्य र एकताबाट चलेको छ। हामीले गाउँघरतिर पनि सानोतिनो झगडा हेऱ्यौँ भनेदेखि पञ्च भलाद्मीहरूले मिलाउने गरेको हामीले पाउँछौँ। हाम्रो देशको फाउन्डेसन नै सहमति, सहकार्य र एकताबाट चलेको छ। त्यसैले यहाँ अहिले देखिएको स्पष्ट तीनटा राजनीतिक शक्तिहरूमा एउटा राजावादी शक्ति, राजासँग राजनीतिक दल र जेनजी पुस्ताको सहमति गराइदिनुहोस्। त्यहाँ पछाडि तपाईँले यो संविधानलाई कसरी संशोधन गर्ने, संसद बिउताएर गर्ने कि वा यो संविधान नराखिकन राजा लिएर आउने हो कि, राज संस्थाको अधिकार के गर्ने हो, एकमुष्ट रूपमा हामी लामो छलफलमा बसेर यसलाई टुङ्ग्यौँ। होइन भने यो देशले कहिले पनि स्थायित्व पाउँदैन। देशको स्थायित्वको लागि हामीले आवाज उठाउन नपाउनु, देशको शान्तिको लागि हामीले राजा खोज्न नपाउनु र हरेक नेपाली जनतालाई तपाईँले गएर सोध्नुभयो भने हरेक 10 जनामा 9 जनाले राजा देशको लागि आवश्यक छ भनेर जवाफ दिन्छ। तपाईँहरू त पत्रकार मित्रहरू, तपाईँहरूले त्यही आजकै बिजुली बजारको पुलमा तपाईँले हरेक 10 जनालाई सोध्नुभएको भए 9 जनाले यो देशमा राजाको आवश्यकता रहेछ र जेनजी आन्दोलन पछाडि त त्यो पुष्टि भयो भनेर उनीहरूले भन्थे। भनेपछि राजाको यत्रो माहौल हुँदाहुँदै पनि हामीले कार्यक्रमहरू गर्न नसक्नु फेरि हामी राजावादीहरूको पनि कमजोरी छ। हामीले राजाको आवश्यकता किन, देशलाई स्थायित्वको दिनको लागि किन राजा आवश्यक छ, हिन्दू अधिराज्य हाम्रो लागि किन आवश्यक छ भन्ने कुरा हामीले बुझाउन नसक्नु पनि हाम्रो कमजोरी हो। हामीले त्यसलाई पनि बुझाउन सक्नुपर्छ। संसारमा धेरै देशहरूमा, लगभग 5वटा देशहरूमा चाहिँ यसरी राजा फ्याँकिएको रहेछ।
फेरि त्यो फ्याँकिएको राजा फ्याँकिसके पछाडि देशमा हाम्रो ठ्याक्कै नेपालमा जस्तै बेलायतमा भन्नुहोस्, स्पेनमा भन्नुहोस्, ग्रिसमा भन्नुहोस्, त्यो देशहरूमा यस्तै खालको चरम भ्रष्टाचार, चरम व्यथिति, होइन, नातावाद, कृपावाद, देश नै रहला कि नरहला भन्ने स्थितिमा पुगेको रहेछ। ठ्याक्कै यस्तै घटना तपाईँले पाउनुहुन्छ। तपाईँले खोज्नुभयो भने हाम्रो अहिले जुन स्थिति छ बेलायतमा ठ्याक्कै यस्तै स्थिति हुँदाखेरि जनताहरूले अब त यो देशलाई एउटा राजाको खाँचो हुँदो रहेछ भनेर उनीहरूले पुनः राज संस्थाको स्थापना गरे र अहिले ती राज संस्था स्थापना गरेका फर्काएका देशहरूलाई हेर्नुभयो भने युरोपमा त तिनीहरू शक्तिशाली देशहरू छन्। ती शक्तिशाली देशहरूमा तपाईँले स्पेनलाई हेर्न सक्नुहुन्छ, होइन। अब तपाईँले हामीले यहीँ एसियामै चाहिँ कम्बोडियाको इक्जाम्पल दिन सक्छौँ। कम्बोडियामा त युद्ध भयो नि, गृह युद्ध भयो, ठुलो युद्ध भइसके पछाडि त त्यहाँ त झन् अझ युएनकै सहभागितामा राजालाई फर्काइएको छ। भनेपछि देशको स्थायित्व जब जनताहरूले खोज्छन् भने त्यस्तो देशको स्थायित्व खोज्न हिँडेका जनताहरूलाई तब तपाईँ सुशीला कार्की, तपाईँ एउटा प्रजातन्त्र र बीपीलाई मान्ने, बीपीको खुब ठुलो कुरा गर्नुहुन्छ उहाँले, बीपीले यस्तै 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 उपदेश तपाईँलाई दिनुभएको थियो कि प्रजातन्त्र मान्ने, राजा मान्ने शक्तिलाई तपाईँले दबाउनु भनेर नक्कली कुरा गर्नुहुन्छ। आज तपाईँले जेनजीहरूलाई भदौ 23 गते जेनजी मार्नेहरूलाई समाउन सक्नु भएको छैन, ती जेनजी पुस्ताहरूलाई मार्ने समाउनु भएको छैन। तपाईँ कसलाई समाइराख्नु भएको छ त भन्दा भदौ 24मा गरिएको उदण्डताको कुरा लिएर तिनै 23 गते आन्दोलन गर्ने जेनजी युवाहरूलाई तपाईँले समातिराख्नु भएको छ। यदि भदौ 24 गतेका ती जेनजी युवाहरूलाई समाउने हो भनेदेखि समाउनेको सुरुवात हिजो तपाईँको श्रीमानले प्लेनको हाइज्याक गर्दाखेरि जसरी डकैती गरेर सम्पत्ति भारतमा नेपाल सरकारको लिएर जानुभएको थियो, तपाईँको श्रीमानबाट गर्नुपर्छ सबभन्दा पहिलो चाहिँ नि समाउने कार्यक्रम। रत्नपारका रेलिङहरू भाँच्ने एमालेहरूबाट सुरु गर्नुपर्छ, तपाईँले त्यहाँबाट सुरु गर्नुहोस् र क्रान्तिलाई अपमान नगर्नुहोस् र राजावादीहरूलाई पनि अपमान नगर्नुहोस् र कुनै पनि वादीलाई अपमान गर्ने त तपाईँलाई कतै छुट छँदै छैन, किनभने तपाईँ आफै संवैधानिक रूपमै इलिगल सरकार हो, तपाईँ गैरकानुनी सरकार हो, तपाईँको विरुद्धमा अदालतमा मुद्दा छ, तपाईँ भोलि रहनुहुन्छ कि रहनुहुन्न भन्ने ग्यारेन्टी छैन। अनि तपाईँले अहिले बर्बन दमन गर्ने जनतालाई हरेक ठाउँमा सबैको सभा हुन दिने, सबै दलको सभा हुन दिने, तर राजावादीहरूले गरेको सभालाई चाहिँ तपाईँ दमन गर्ने र जेनजीहरूलाई तपाईँ पक्र्दै लिएर जाने, ती निर्दोष युवाहरूलाई तपाईँ अब समाउनतिर लाग्ने, तपाईँले निर्वाचन गर्न सक्नुहुन्छ अनि तपाईँको निर्वाचनमा हामी सहभागी भइदिनु पर्ने, कतै हुँदैन, यस्तो कुरा मानिँदैन। र जेनजीहरूलाई तपाईँ समाउनुहुन्छ भने, जेनजीहरूले गरेको गल्तीलाई तपाईँ पक्र्नुहुन्छ भने सबभन्दा पहिला तपाईँको श्रीमानले लुटेको 28 लाख भारु पैसा कहाँ छ तपाईँले तिर्नुहोस् पहिला, त्यति बेलाको साउ ब्याज हर्जना तिर्नुहोस्, अनि तपाईँ त्यहाँबाट सुरु गर्नुहोस्, नैतिकताको कुरा नगर्नुहोस्। होइन, तपाईँ साँच्चै बीपीको अनुयायी हो, बीपीले मलाई किताब पढ्न दिनुहुन्थ्यो, बीपी त खालि किताब पढ भन्नुहुन्थ्यो, महान हुनुहुन्थ्यो भने बीपीले के भन्नुहुन्थ्यो, बीपीले राजाको बारेमा के भन्नुहुन्थ्यो? तपाईँले सुन्नु भएन, पढ्नु भएन, लेख्नु भएन, तपाईँले बुझ्नु भएन, बीपीसँग सान्दाईसँग कुरा गर्नु भएन, राजा देशको लागि किन आवश्यकता छ भन्ने कुरा बीपीले भन्नुभएको थिएन र तपाईँलाई? हो, त्यस कारणले गर्दा हामीले सुशीला कार्कीको सुरुवाती चरणमा चाहिँ नि सम्मान गरेकै हो, किनभने यस्तो अवस्थामा देशमा कोही नआउँदै गर्दा उहाँ आउनुभयो भनेर। तर तपाईँ त अझ बिस्तारै दिन प्रतिदिन कुरा खुल्दै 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 जाँदाखेरि त तपाईँका विरुद्धमा पनि धेरै कुराहरू आइसकेका छन् र तपाईँलाई पनि संरक्षण गर्न सक्ने शक्तिलाई तपाईँले अपमान गर्नुभयो भने ख्याल राख्नुहोस्, यो कुरा लेखेर राख्नुहोस् पत्रकार साथीहरू, यो कुरा तपाईँहरूले पनि इङ्गित गरेर राख्नुहोला। यो फागुन 21 गते चुनाव भइसके पछाडि बन्ने जुन सरकार बन्छ, यिनै घुमी फिरी काङ्ग्रेस, एमाले र माओवादीको सरकार बन्छ र त्यो सरकारले सबभन्दा पहिला सुशीला कार्कीलाई थुन्छ। यति कुरा याद राख्नु सुशीला कार्की, इतिहासमा यस्ता घटनाहरू भएका छन् र त्यहाँ पछाडि यो सरकारले अहिलेको प्रधान सेनापतिलाई थुन्छ। किनभने तपाईँ हरेक उनीहरूको कार्यकर्तालाई सोध्नुभयो भने सेनाप्रति उनीहरूले लान्छना लगाउन खोजिरहेका छन्, सेनाको त्रुटि भयो, सेनाले जलाउने कुरा रोकेन भनेर उनीहरूले हरेक पटक गरिरहेका छन्, उनीहरूको टार्गेट सेना छ। त्यही भएर म यहाँबाट सेनापतिज्यूलाई पनि भन्दछु, यो चुनाव पछाडि दुईजना व्यक्ति समातिँदैछन्, त्यो भनेको एउटा सुशीला कार्की, अर्को प्रधान सेनापति, या सेनालाई मुस्दैछन् यिनीहरूले। किनभने यिनीहरू सुशीला कार्की भन्दा ठुलो रूपमा विदेशीको एजेन्ट र पक्का एजेन्ट त काङ्ग्रेस, एमाले र माओवादीमा छन् र उसले तर्साउनका लागि यो घटना गरेको हो भने अब उनीहरू तर्सिसके, हामी जस्तो पनि काम गर्छौँ, तिमीहरूलाई देशै बेच्नु पर्यो भने पनि हस्ताक्षर गर्छौँ भनेर आफ्नो ज्यान जोगाउनको लागि यिनीहरूले खाली कागजमा पनि सिग्नेचर गर्छन् र तपाईँ पनि बच्नुहुन्न। त्यसैले तपाईँ पनि बच्नको लागि, यो देश बचाउनका लागि जसरी हामीले कार्यक्रम गरिराखेका छौँ त्यो कार्यक्रमलाई तपाईँले सहयोग गर्नुहोस्, तपाईँलाई पनि हामी सहयोग गर्छौँ। र रह्यो अर्को कुरा, म राजावादी साथीहरूलाई पनि एउटा के भन्न खोज्दछु भने अब हामी पुलिससँग धक्का मुक्का गर्ने काम पनि छोडौँ। अब हामी काङ्ग्रेससँग मागेर पनि केही पाउँदैनौँ, उसँग पनि छैन। अब हामीले एमालेसँग मागेर पनि के पाउनु छ र उसँग पनि केही छैन देशको। अब माओवादीसँग मागेर पनि केही छैन, किनभने गणतन्त्रका यिनीहरू जो स्टेक होल्डरहरू हुन् यिनीहरू नै सत्तामा छैनन्। भनेपछि हामी उनीहरूसँग किन माग्ने? फेरि हामी सुशीला कार्कीसँग पनि के माग्नु, ऊ आफै गैर कानुनी छिन्। त्यही भएर अब हामीले गर्नुपर्ने के हो त भन्दा हामीले चाहिँ सम्पूर्ण देशका जो राजाप्रेमी जनताहरू छन्, जो 3 करोड नेपालीहरू छन्, उनीहरूलाई हामीले एउटा आह्वान गर्नुपर्छ र हामीले के भन्नुपर्छ भने राजाले दरबार छोड्ने बेलामा जनताको नासो जनतालाई फिर्ता गर्दै भनेर छोड्नु भएको हो। राजाले दललाई छोड्दै भन्नुभएको छैन, माओवादीलाई छोड्दै, काङ्ग्रेसलाई छोड्दै, एमालेलाई छोड्दै, सुशीला कार्कीलाई छोड्दै भन्नुभएको होइन। त्यो जनताको नासो या जनताको जुन नासो हो त्यो मलाई छोडिदिएको हो, त्यो तपाईँलाई छोडिदिएको हो, हरेक पत्रकारलाई छोडिदिएको, 3 करोड नेपालीलाई दिनुभएको उहाँले। अब हामी सम्पूर्ण नेपालीहरू निर्माल निवासमा जाउँ, लाखौँको सङ्ख्यामा गएर राजालाई गुहारौँ, तपाईँ अब बाहिर निस्किदिनु पर्यो, देश सम्हालिदिनु पर्यो भनेर हामीले राजालाई भनौँ, फुलको गुच्छा लिएर जाउँ, राजालाई स्वागत गरौँ र हामीले राजगद्दीमा ल्याएर राखौँ। यसरी जनताले बोलाउँदै गर्दा राजा पनि शक्तिशाली हुनुहुन्छ र जनताले बोलाइसकेपछि राजा इतिहासमा जहिले पनि आउनुभएको छ। हो, यो कुरालाई हामीले ख्याल गरौँ। हामी अब कुनै पनि दलहरूसँग नलडौँ, हामी अब कुनै पनि सरकारसँग पनि नलडौँ, पुलिससँग पनि नलडौँ, शान्तिपूर्वक निर्मल निवासमा बसौँ र लाखौँको सङ्ख्यामा हामी पुगौँ। र त्यसो गऱ्यौँ भनेदेखि हामीले कोहीसँग नलडिकन, कसै विदेशीलाई नगुहारिकन सबै जनताहरू चाहिँ अब राजा माग्न थाले भनिसके पछाडि सुशीला कार्कीले एक दिनभित्रमा उहाँले यो सबै कुरा छोड्नुहुन्छ र दलहरूले नै कानुनी बाटो पहिल्याएर राजालाई लिएर आउँछन्, उनीहरूलाई पनि बाँच्नु छ नि त। त्यस कारणले गर्दा म आफ्नो कुरा के राख्छु भने अन्त्यमा हामीले पनि सुझबुझका साथ काम गरौँ र हामी पनि अगाडि बढ्नका लागि सम्पूर्ण राजावादीहरूलाई एक ठाउँमा ल्याएर हामीले अब एउटा कार्यक्रमको आयोजना गरौँ र एक धक्का दिउँ र त्यो धक्काले चाहिँ हामीले देशवासीहरूलाई एक ठाउँमा ल्याउन सक्छौँ भन्दै स्थिरताका लागि राजा, राजनीतिक दल र जेनजी पुस्ता हामी सम्पूर्ण रूपबाट एक हौँ भन्दै र आइन्दाबाट हामीले गर्न लागेको कुनै पनि कार्यक्रममा सहमति नदिने, अनुमति नदिने यस्ता खालका क्रियाकलाप गरिन्छ भने काठमाडौँको सिडिओको पनि हामीले घोर भत्सना गर्न जानेका छौँ। त्यसका लागि हामी तपाईँलाई पनि च्यालेन्ज दिन चाहन्छौँ, चुनौती दिन चाहन्छौँ कि तपाईँले यसरी के चाहिँ कार्यक्रमहरूमा चाहिँ शान्तिपूर्ण कार्यक्रममा धरना दिनुहुन्छ भनेदेखि तपाईँमाथि पनि गम्भीर मानवाधिकारका प्रश्नहरू उठ्न थाल्छन् भन्दै म आफ्नो कुराहरूलाई यहीँ टुङ्ग्याउँछु र मलाई बोल्ने मौका दिनुभएकोमा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद।
आज यसै साई युवा शक्तिले चाहिँ पिसफुल रेभोल्युसन भनेर एउटा शान्तिपूर्ण कार्यक्रम गरौँ र धरना होइन, एउटा उपस्थित जनाउँ र राजाको पक्षमा चाहिँ एउटा जनलहरको व्यवस्थापन गर्नको लागि पनि हामीले तयारी गरिसकेका छौँ र त्यसरी अगाडि बढ्नको लागि एउटा पिसफुल तयारी गरौँ भन्दै गर्दाखेरि आज बिजुली बजारमा हाम्रै आँखा अगाडि हाम्रा साथीहरूलाई धरपकड गर्ने, कुनै गल्लीबाट निक्लिन नदिने र लिएर जाने कुराहरू भयो। यो चाहिँ अब सुशीला कार्की सरकारले के भन्ने चाहिँ गर्छिन् भने म चाहिँ यही संविधानबाट चाहिँ सरकार बनेको हो भन्ने त्यो संविधानमा आफ्नो जायज मागहरू, आफूलाई चाहिएको मागहरू राख्न पाउने अधिकार, सडकबाट राख्न पाउने अधिकार छ, त्यसलाई हनन गर्न ऊ उद्यत भइन् र उनी कसरी चाहिँ प्रधान न्यायाधीश भइन् भन्ने कुरो चाहिँ यहाँ चाहिँ शङ्कास्पद हुन लाग्यो। अब भयङ्कर कुरो यो शङ्कास्पद कुरै छ अब, किनभने त्यहाँ भएका कुराहरू अब द्वन्द्वमा देश जान चाहिँ सम्भावनाको प्रयत्न पुगेपछि चाहिँ समाधानको बाटो भनेको मेलमिलाप हो र मेलमिलापको बाटो भनेको राजासहितको एउटा चाहिँ सम्पूर्ण चाहिँ राजनीतिक पार्टीहरूलाई चाहिँ अगाडि ल्याएर राखेर चाहिँ संवादको रूपमा राखेर चाहिँ स्टेप होल्डरको रूपमा राजालाई अगाडि बढाएर राखेर र संवैधानिक हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने वातावरण हुँदाहुँदै एउटालाई दमन गर्ने, राजाको नामले कि कुट्न आउने, राजाको नामले कि लखट्ने, यस्ता व्यक्तिहरूले यस्ता राज्य सत्ता सञ्चालन गर्नेहरूले र हामीलाई न्याय दिन्छन् भन्नु हामी एकदमै चाहिँ अहिले विडम्बना भएको छ। देश कसरी द्वन्द्वमा जाँदैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ जब 22 र 23 गतेमा आन्दोलन भयो, त्यो आन्दोलनपछि जेनजी आन्दोलन भयो, त्यो जेनजी 23 र 24 गते त्यो जेनजी आन्दोलन पछाडि भएका घटनाक्रमहरूमा जेनजीहरूलाई समातेर थुन्छ। म अहिले चाहिँ एउटा जेनजी भाइलाई नै भेटेर आएको परिसरमा, जो त्यहाँ चाहिँ बसिरहनु भएको छ, अनि फेरि अस्ति भर्खर लिएर आएको भएको छ, 6 दिन भएको छ। त्यहाँ 50 जनाभन्दा बढी जेनजीहरू हुनुहुन्छ। त्यहाँ समाउँदै थुन्दै लिएर जाँदै गर्दा यो द्वन्द्वमा जाने प्रयत्नहरू चाहिँ उनीहरूले चाहिँ गर्दैछन्। चुनावको लागि 21 गते चुनाव भन्नुभएको छ। 21 गते चुनाव उहाँलाई पकडेर उहाँको रेभुलेसनमा, उहाँले गरेको आन्दोलनमा, जेनजीहरूले गरेको आन्दोलनमा एउटा चाहिँ कुनै पनि मूल्याङ्कन नगरिकन उहाँलाई पक्रेर राख्ने, अनि 21 गते चुनाव घोषणा गर्ने, अनि यिनै दलहरूलाई जिताउने, अनि त्यसपछि द्वन्द्वमा लाने, फेरि पनि त द्वन्द्वमा जान्छ। समाधान के हो? देशको शक्ति पार्टीका शक्ति पार्टीका नेताहरू होलान्, पार्टीका शक्ति त्यही पार्टीका नेताहरू, पार्टीका शीर्ष नेताहरू होलान्, तर देशको शक्ति भनेको राज संस्था हो। राजा हुन् देशको शक्ति भनेको, राजा र प्रजा मिलेर बसेका देश संस्था हो। हामी त्यो भूगोलबाट बोल्दैछौँ जुन नेपाली भूगोल हो, जुन भूगोलमा राजाले विभिन्न जात जाति सबैलाई प्रस्तुत गराएर एकीकरणमा, पृथ्वीनारायण शाहले एकीकरणमा लिएर गएर देश बनाएर चाहिँ एक मुष्ट चाहिँ बसेको भूगोलबाट बोल्दैछौँ। हामी कुनै छुट्टिएर बसेका कुनै हजारौँ स्टेटहरू चाहिँ ल पचासौँ स्टेटहरू र हजारौँ अर्काले एकीकरण गरिदिएर अर्काले चाहिँ मिलाइदिएर राखेको चाहिँ देशको भूगोलबाट बोके होइन, त्यहाँ चाहिँ अरूले गरिदिएर गएको भूगोलबाट बोके होइन। यहाँ राजा र प्रजा मिलेर यो देश खडा गरेको हो भने राजा र प्रजा बिनाको यो देश हुन सक्दैन भन्ने चाहिँ एकदमै सैद्धान्तिक हिसाबले पनि र सामान्य हिसाबले पनि त्यो बुझ्न सकिन्छ। त्यही भएर त्यसलाई राजा र प्रजा बिनाको देश हुन सक्दैन। यसै कारण हामी राजतन्त्रको र राजाको पक्षमा चाहिँ हामी वकालत गर्दैछौँ। हामी जुनसुकै ठाउँमा जाऊँ, जहाँसुकै जाऊँ, होइन, अबको निकास भनेको के हो भन्दै सोद्धाखेरि पनि हामीहरूलाई पनि राज संस्था र प्रजातान्त्रिक हिसाबले दलगत हिसाबले आएका चाहिँ क्षेत्र दलका मान्छेहरूबाट चाहिँ चुनावी माहौलबाट चाहिँ अगाडि बढ्ने भनेर चाहिँ आइरहेछ। सबैले त्यही भनिरहन्छन्, सबैको कुराहरू त्यही छ। तर जो जो सरकारमा जान्छ गाँडो हुन्छ कि अन्धो हुन्छ, सुन्छ नि सुन्दैन, न कान टाल्ने हुन्छ। सुन्न त पर्ने हो नि त, जनताले भने सुन्न पर्ने हो नि त, सामान्य जनताले भने एउटा शक्ति त हो नि त। बानर सामान्य शक्ति भए नि हो, राजा सामान्य शक्ति हो, हामीले किन गर्नु पऱ्यो फालिहाल्यौँ भने राजाको शक्ति सामान्य होइन। राजाको शक्ति धर्मसँग जोडिएको छ, राजाको शक्ति जनतासँग जोडिएको छ, राजाको शक्ति एउटा समुदायसँग मात्र होइन, जनताको सम्पूर्ण प्रिय सम्पूर्ण ठाउँसँग जोडिएको छ। यिनीहरू भत्काउँदै जाने, यिनीहरू बिगार्दै जाने, होइन। अनि राजा चाहिँ के अरे हामीले चाहिँ राजा चाहियो भन्दाखेरि चाहिँ धरपकड गरेर त थुन्न लिएर जाने, अनि राजा तिमीहरूलाई किन चाहियो भनेर भन्ने। राजा किन चाहियो भने एकताको लागि चाहियो, राजा किन चाहियो भने नेपालीत्व हुनको लागि चाहियो। त्यसकारण सबभन्दा बढी मर्मसहित, सबभन्दा बढी आत्मासहित र हामी त्यसबाट लडेका मेरा पुर्खाहरू त्यसबाट लडेका हुन्। म त त्यही पुर्खाबाट लडेको पुर्खाबाट चाहिँ आएको चाहिँ मान्छे हुँ र मेरो पुर्खाहरूले नि यो देशमा रगत बगाएका छन्, बेसरी बगाएका छन् र एकीकरणको लागि मेरा पुर्खाहरू लडेका छन्। भक्ति थापा देखुन्, अमरसिंह थापा देखुन्, भीमसिंह थापा देखुन्, भद्रविक्रम थापा देखुन्, यस्ता थापाहरू धेरै लडेका छन् र अरू विभिन्न जात जाति र विभिन्न समुदायबाट लडेर एकीकरण गरेको पुस्ता भएको कारणले म त्यो पुस्तामा राज संस्थालाई चाहिँ एक अपरिहार्य रूपमा शिरको रूपमा चाहिँ लिन चाहन्छु र हामीले एकट्ठा गरेको चिजलाई हामीले नै एकट्ठा गर्नुपर्छ। अब जेनजी भाइ बहिनी, जेनजी साथीहरूले के बुझ्नु पर्यो भने राजा बिना तिमीले राजा ल्याएन भने चुनाव भए पनि थुनिने हो, अहिले पनि थुनिने हो, तिमीहरू अहिले पनि थुनिन्छौ, चुनाव भएर दलले जिते पनि थुनिने हो। त्यसकारण यति कुरा चाहिँ बुझ्नु पर्यो जेनजी साथीहरूले। त्यसकारण तपाईँहरूले अब राज संस्थालाई र राजालाई स्थापित गर्नलाई नझुक्किनुहरूलाई भन्दै म आफ्नो भनाइ यहीँ राख्छु। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद राष्ट्रवादी योद्धा, राष्ट्रवादी नेता अनुज थापाज्यू। अब म पोडियममा उपस्थितको लागि बोलाउँदैछु साई युवा शक्ति नेपालका केन्द्रीय संयोजक पशुपति खड्काज्यूलाई आफ्नो महत्त्वपूर्ण वाणीहरू राखिदिनु हुनको लागि मैले समय उपलब्ध गराउँदैछु। धन्यवाद।
धन्यवाद राष्ट्रवादी युवा नेता रजिन भाइ, हाम्रो आदरणीय विष्णु भट्टराई दाई, राष्ट्रवादी साथीहरू, मिडियाकर्मी साथीहरू। हामी हरेक पल राजसंस्था पुनर्स्थापनाको लागि आन्दोलनमै छौँ, आन्दोलनरत छौँ। अब अचम्म लाग्यो, अब जेनजी आन्दोलनको जगमा बनेको सरकार कुनै दलले बनाएको सरकार होइन, त्यो आन्दोलनको जगमा बनेको सरकार इतिहासमै बलियो सरकार हुन्छ। तर सुशीला कार्की सरकार नेपालको इतिहासमै अत्यन्त कमजोर सरकार। जेनजी आन्दोलनले भगाएका दलको कार्यकर्तादेखि थर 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 कामेर डराएर उहाँहरूको कार्यक्रमलाई चाहिँ जहाँ जसरी पनि स्वीकृति नलिए पनि कार्यक्रम गर्न पाएका छन्। तर साई युवा शक्ति नेपालको हरेक कार्यक्रममा यो सुशीला कार्की सरकारले गरेको हस्तक्षेप, गरेको रोक यो किन भइरहेछ? सुशीला कार्की सरकारलाई साई युवा शक्ति नेपालदेखि किन यत्रो डर, किन यत्रो राजसंस्थावादी शक्तिदेखि डर? अझै पनि एमालेदेखि थर्किएर तर्सिएर बसेको सुशीला कार्की सरकार, काङ्ग्रेस बचाउन लागि परेको सुशीला कार्की सरकार, अन्य कम्युनिस्ट पार्टीका कार्यकर्तादेखि थर्किएर तर्सिएर बसेको सरकारको हैसियत के? अब यो सरकार पनि छ र यो सरकार छ भन्ने अनुभूति जनताले गर्नुपर्छ। र अब आज यो गौरवमय क्रान्ति मार्फत हामीले शान्तिपूर्ण आन्दोलन गरौँ भनेर आन्दोलनको लागि स्वीकृति लिनुपर्ने रे। न यो देशमा सङ्कटकाल छ, यो स्वीकृति लिन पनि जरुरी के छ? जनता हिँड्न डुल्न, आफ्नो अधिकार आफ्नो माग राख्न नपाउने हो र सुशीला कार्की सरकार? यो सरकार केपी ओली सरकार भन्दा पनि निरङ्कुश हो र? आज तपाईँ कुन बाटोमा गइरहनु भएको छ? यसरी नै बर्बर दमन गर्दा गर्दै तिनकुनेको घटनामा चाहिँ केपी ओली सरकारले दबाएपछि जेनजीको रूपमा जुन विद्रोह भयो, त्यसपछि प्रधानमन्त्री भाग्न भ्याएनन्, राष्ट्रपति भाग्न भ्याएनन्। आज यही बाटोमा यो सरकार अगाडि बढ्दैछ। यो सरकारको रवैयाप्रति हामी घोर घोर भर्त्सना गर्दछौँ। जेनजीले बनाएको सरकार जेनजीलाई समाउनु मात्रै लागिरहेछ। जेनजीलाई गोली हान्ने, गोली ठोक्ने, जसले यत्रो चाहिँ नरसंहार गर्यो त्यसलाई एकजना समातेको छैन, बयान सुद्धा पनि लिन सकेको छैन। भनेपछि यो सरकारले विदेशीको इसारामा दलको काम गरिरहेछ। यो सरकार भनेको अब त्यो भ्रष्टाचारी भनेर चिनिएको यो अख्तियार प्रमुखलाई सुद्धा अपदस्थ गर्न नसक्ने सरकार, अब आयोगले आदेश दिएर चल्ने सरकार, अनि यहाँ चाहिँ जेनजीलाई समातेर नौटङ्की नाटक रचिरहेछ, राजावादीहरूको कार्यक्रमदेखि तर्सिरहेछ। म त सुशीला कार्की सरकारलाई के भन्न चाहन्छु भने साई युवा शक्ति नेपालले कार्यक्रम घोषणा गरे गरी गर्छ, तपाईँ प्रहरी मात्रै होइन सेना पनि परिचालन गर्नुहोस्। कति सक्नुहुन्छ तपाईँले? रोक्न सक्नुहुन्छ हामीलाई? त्यस कारणले राजसंस्थाको यो आन्दोलन राजसंस्था नफर्किएछ साई युवा शक्ति नेपालले रोक्दैन। हाम्रो आन्दोलन जारी छ, फेरि गर्छौँ हामी, फेरि सडकमा आउँछौँ। सुशीला कार्की सरकारलाई होसियार भन्न म चुनौती दिन चाहन्छु। अब अहिले आज कार्यक्रम शान्तिपूर्ण थियो। बिजुली बजारमा 12 बजे भनेको कार्यक्रम हामी त्यहाँ शान्तिपूर्ण हिसाबले चाहिँ स्पिकरको गाडीहरू, युवा साथीहरू आइरहेको थिए, झन्डा बोकेर आइरहेको थिए। अब गाडी सहित समातेर चाहिँ चौकीमा हालेको छ। नेपालको झन्डामाथि अपमान गरेर त्यो झन्डा समातेर चाहिँ चौकीमा लगेर हालिएको छ। अनि यहाँ पार्टीको झन्डाको कार्यक्रमबाट थरथर कामेर सुशीला कार्की सरकार चुइक्क बोल्न सकेको अवस्था छैन। भनेपछि दलबाट तर्सिएर नेपाली जनताको भावनामाथि आक्रमण गर्ने यो सरकार अहिले खारेज हुनुपर्छ। अहिले नै सुशीला कार्की सरकारले राजीनामा दिनुपर्छ। र काठमाडौँको सिडिओ साहब त जीवनभर सिडिओ साहब त हुने होइन होला। अनि हामीले स्वीकृति लिन जाँदा स्वीकृति नदिने, पत्र लिएर जाँदा, अनि कार्यक्रम चाहिँ गर्दा सडकमा आयो भने चाहिँ स्वीकृति खै भनेर सोध्ने। अझै पनि सिडिओले नेपाल प्रहरीलाई कार्यकर्ता बनाएर, कुल्ली बनाएर प्रयोग गरिरहेछ। हेर लाजमर्दो स्थिति। म नेपाल प्रहरीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै माथिको आदेश माथिको आदेश भन्दा भन्दै कति बदनाम हुनुहुन्छ। नेपाल प्रहरीले आफ्नो बदनाम, नेपाल प्रहरीको आफ्नो आँखा हुँदैन, माथिको आदेश मात्रै हेर्ने। त्यस कारणले जेनजी विद्रोहमा जसरी टाउको र छातीमा गोली हान्ने नेपाल प्रहरीकोलाई एउटा चाहिँ दाग लागेको छ, एउटा बदनाम लागेको छ, फेरि त्यही बाटोमा नेपाल प्रहरी जाँदैछ। म हाल आइजिपी साहबलाई पनि भन्न चाहन्छु, अब पनि तपाईँ त्यो हिजो दलले भर्ना गरेको काङ्ग्रेस एमाले माओवादीका प्रहरीहरूको रूपमा काम नगर्नु होला, जनताको सेवकको रूपमा काम गर्नुहोस्। जनताले के खोजिरहेछ? नेवी सङ्घको प्रहरी, अनेरा सबीको प्रहरी, वाइसीले भर्ना गरे प्रहरी, त्यो रूपमा जनताले आज नेपाल प्रहरीलाई हेरिरहेछन्। नेपाल प्रहरीको इतिहास मेटिँदैछ। होस गर्नुहोस् आइजिपी साहब, यसलाई उचाइमा लानुहोस् र जनताको बोली, जनताको आन्दोलन, जनताको चाहिँ शान्तिपूर्ण चाहिँ माग गर्ने चाहिँ त्यो बाटोहरूलाई बन्द नगर्नु होला। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू चाहिँ फेरि के भन्ठान्नुभयो होला भने राजसंस्थावादीले कार्यक्रम गरे, साई युवा शक्तिले कार्यक्रम गरे, कार्यक्रम रोक्यो, कहाँ गयो, के गर्यो। हाम्रो कार्यक्रम जारी छ। हाम्रो कार्यक्रमबाट थर्कमान भएर यो गणतान्त्रिक व्यवस्था, यो सुशीला कार्की सरकार सकिँदैछ, विनाश हुँदैछ र यसको अन्त्य हामी गर्छौँ। राज संस्था पुनर्स्थापना नभएसम्म आज यत्र जनता चाहिँ 90% भन्दा बढी जनता राजाको पक्षमा छन्, त्यो जनताको भावना बुझ्नु पर्दैन। त्यस कारणले राजाको लागि हरेक जनता एक घर एक नेपाली जनता निस्किँदैछन्, शान्तिपूर्ण आन्दोलन हुँदैछ। त्यो आन्दोलनबाट राज संस्था हामी फर्काउँछौँ। हाम्रो आन्दोलन जारी छ, फेरि हामी कार्यक्रम ल्याउँदैछौँ। तपाईँहरू हतार नगर्नुहोला, राज संस्था हामी फर्काउँछौँ, सडक आन्दोलनबाट फर्काउँछौँ। हामीलाई जनमत सङ्ग्रह, हामीलाई काहीँ केही चाहिएको छैन। हामी शान्तिपूर्ण सडक आन्दोलनबाट राज संस्था फर्काउँछौँ। नेपाली जनताले धैर्य धारण गर्नुहोला। र साई युवा शक्ति नेपालको आन्दोलनमा भएको दमनको म घोर भर्सना गर्न चाहन्छु यो नेपाल सरकारको। र हाम्रो अहिले पनि गाडी छोडेको छैन, गाडीसँगै केही युवाहरू पनि छन् र हामीलाई दबाउन सक्ने सरकारले अहिले यो केपी ओलीलाई किन समाउन नसके, रमेश लेखकलाई किन थुन्न नसके, यो अख्तियार प्रमुखलाई किन थुन्न नसके? त्यस कारणले आन्दोलन शान्तिपूर्ण छ। राज्यले चाहिँ हस्तक्षेप गरेर राज्यले हामीलाई चाहिँ विध्वंसतिर अगाडि नबढाओस्, यसको जिम्मेवार यही सुशीला कार्की सरकार हुन्छ। मैले धेरै कुरा भन्न चाहिरहेन। राज संस्था चाहियो भने हाम्रो कार्यक्रम जारी छ। हामी निरन्तर रूपमा चाहिँ आन्दोलनमा छौँ, हामी जनताको साथमा छौँ। जनताको चाहिँ साथ, सपोर्ट र सहयोगले हामी हाम्रो राज संस्था पुनर्स्थापना गराउँछौँ, गराउँछौँ, गराउँछौँ। तपाईँहरू हतार नगर्नुहोला, समय आउँदैछ। र आजको यो आन्दोलन ऐतिहासिक सफल भएको छ, किनकि राज्यले हजारौँ प्रहरी तैनात गरेर यदि हामी झडपमा जान थालेका चाहिँ खोजेका थियौँ भने त त्यहाँ रक्तपात हुन्थ्यो। अनि हिजो भर्खर मैले सुने सेनाको भिजिटमा गएको प्रधानमन्त्रीले के भन्नुभयो भने चाहिँ एउटा पनि रगत नबगोस् है चुनावमा भन्नुभएको छ उहाँले। चुनाव हुनुभन्दा पहिल्यै पुलिस लगाएर हाम्रो आस्थामाथि आक्रमण गरेर रक्तपात गराउने खेलमा यो सरकार लागिरहेछ। यो सरकार चुनावमा होइन, यो सरकार अर्को रक्त कुण्डको होली खेल्न तयार भइरहेछ। अझै पनि हामी शान्तिपूर्ण आन्दोलनले राज संस्था फर्काउँछौँ। सुशीला कार्की सरकार कुबाटोमा नहिँड्नुहोस्, दलको झोला नबोक्नुहोस्, दलको कार्यकर्ता नडराउनुहोस्। किन डराउनु भएको छ? एमालेसँग त्यतिकै डराएको छ, काङ्ग्रेससँग त्यतिकै डराएको छ। सरकारमा आउनुभन्दा पहिला के भन्नुभएको थियो तपाईँले? त्यस कारणले सरकारमा बसेर जनताको सेवा र अपराधीहरूलाई, ज्यानमाराहरूलाई कारवाही गर्न सक्नुहोस्। त्यस कारणले साई युवा शक्ति नेपालको आह्वानमा जुन कार्यक्रम भयो, तपाईँहरू आइदिनु भयो, त्यहाँ धेरै साथीहरू धरपकड दर्जनौँ समातिए, बिचमा छोडियो, कतिलाई समातियो, कतिलाई छोडियो र यसमा साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन जारी छ, हामी राज संस्था ल्याउँछौँ, नल्याएछ होइन। हामी चाहिँ अब कति कार्यक्रम गरेर त्यो साई युवा शक्तिले महिनामा के हप्तामा एउटा कार्यक्रम गर्छ, महिनामा चाहिँ कतिवटा कार्यक्रम गर्छ भनेर चाहिँ सिडिओले गृहमन्त्रीले भन्नुभयो अरे। हामी दैनिक कार्यक्रम गर्छौँ, जनताको मागअनुसार कार्यक्रम हुन्छ। यो सडक के सिडिओको हो? यो सडक के सुशीला कार्कीको नाममा छ? यो सडक सिडिओ साहबको नाममा छ? जनताले जहिले चाह्यो त्यहीले कार्यक्रम हुन्छ, राति चाहे राति हुन्छ, दिउँसो चाहे दिउँसो हुन्छ, कार्यक्रम रोकिँदैन। शान्तिपूर्ण आन्दोलन दमन गर्ने प्रयास नगरियोस्, यसले ठुलो विद्रोह जन्मिन्छ। हस्, धन्यवाद।
यो कार्यक्रममा चाहिँ नि सरकारले हुनै नदिने जुन षड्यन्त्र गर्यो त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। म यो सरकारलाई भन्न चाहन्छु, नागरिकको हक अधिकार के हो? कुनै एउटा नागरिकले यो देशमा राजा चाहिन्छ, मलाई राज संस्था चाहिन्छ भन्न पाइन्छ कि पाइँदैन?
जस्तै यो देशमा विभिन्न वादतन्त्र छ, हामीले लेनिन, माओ, स्टालिनको फोटो राख्ने, तिनका पार्टीहरूले चाहिँ कार्यक्रम गर्न दिन मिल्ने, तर जुन देश पृथ्वीनारायण शाहले बनायो त्यो पृथ्वीनारायण शाहको वंशज यो नेपाल बनाउने राज संस्था चाहिन्छ भनेर हामीले वकालत गर्दा चाहिँ हामीले पाउने कि नपाउने, म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। म यहाँबाट के भन्न चाहन्छु भने यो जेनजी आन्दोलनको विकसित घटनाक्रमले यो अहिलेको व्यवस्था त यो देशको लागि हितमा छैन, यो देशलाई चाहिँ दुर्घटनामा लान्छ भनेर निश्चित गराइसक्यो। त्यत्रा भाइ बहिनीको रगत बग्यो, एउटा सुशीला कार्कीको सरकार आयो, तर त्यही सरकारले चाहिँ ती जेनजी भाइ बहिनीहरूलाई चाहिँ न्याय दिन सकेको अवस्था छैन। अहिले टोल टोलमा घर घरमा यो देशमा राज संस्था चाहिन्छ भन्ने आवाज उठिरहेछ, तर हिजोको व्यवस्था, यो गणतन्त्र व्यवस्था र अहिलेको सरकारले त्यो आवाजलाई निमोट्ने काम गरिरहेछ, त्यो आवाजलाई बन्द गर्ने काम गरिरहेछ। म यहाँबाट खबरदार भन्न चाहन्छु, जुन काम यहाँबाट भइरहेछ हाम्रो आवाजलाई बन्द गर्ने यस्तो काम यहाँहरूले नगर्नुहोस्। नेपाली जनताले अब यो देशमा राजा चाहिन्छ भनिरहेको अवस्था छ र नेपाली जनताको आवाजलाई हामीले समेटेर अगाडि बढ्न खोज्दा हाम्रो कार्यक्रमहरू चाहिँ यहाँ हुन नदिने अवस्था भइरहेछ र पटक पटक यस्ता कुराहरू भइरहेछन् र यो कुराको म घोर भर्सना गर्न चाहन्छु। म यो आम सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने यो देश पृथ्वीनारायण शाहले आर्जेको हो, यो देश पृथ्वीनारायण शाहले आर्जेको हो भने हामी त्यो देशका नागरिक हौँ र हामीले यो देशमा अब पृथ्वीनारायण शाहको वंशज र देश बनाउने राज संस्था चाहिन्छ भनेर वकालत गर्न किन पाइँदैन? अहिले यो देशको परिस्थिति एकदम सङ्क्रमण पार र सङ्कटमा गुजिरहेछ। यो देशको अवस्था अहिले हेर्नुहोस् त, युवाहरू दिनदिनै विदेशी लिनु परेको अवस्था छ, काठको बाकसमा मरेर आउनु पर्नेको अवस्था छ। हिजो दलहरूले प्रतिबद्धता गरेर जनताद्वारा जनताको लागि भनेर जनताको रगतमा होली खेलेर ल्याएको गणतन्त्र र अस्ति जेनजी आन्दोलनमा जुन रगत बग्यो र त्यसमा होली खेलेर आएको सरकारमा के भिन्नता भयो त? जनताले त अहिले भिन्नता खोजिरहेछन्, परिवर्तन खोजिरहेछन्, देश र जनताको उन्नति खोजिरहेछन्, तर देशको उन्नति भइरहेको छैन, जनताको उन्नति भइरहेको छैन। हिजोको दिनमा राज संस्था हुँदाखेरि जुन हाम्रो गौरव थियो, जुन हाम्रो पौरख थियो र विश्वमा जुन हाम्रो इतिहास थियो, अहिले हाम्रो त्यो इतिहास नामेट हुँदैछ, हैन? हामी विश्वमा अहिले नेपाल भन्ने देश त यस्तो भइसक्यो कि अब तपाईँको भिसा नै नदिने, हैन? अस्ति जेनजी आन्दोलनपछि त्यत्रा हतियार लुटेका छन्, त्यत्रा अपराधीहरू भागिरहेछन्, अब हाम्रो देशलाई त भिसै नदिने, नेपाली भन्ने एउटा जुन पौरख र गौरव नै हराइसक्यो। अब हामी त्यो कुरामा संवेदनशील हुनुपर्छ कि पर्दैन? हाम्रो भावी सन्ततिलाई अब हामीले नेपालमै बस्न पाउने अवस्था बनाउन पर्छ कि पर्दैन? के हामीले जनताद्वारा जनताको लागि भनेर राजनीति गर्ने, अनेक पार्टी खोल्ने, हैन? अनि त्यो पार्टी खोलेर हामी नेता बन्ने, तर हाम्रा भावी सन्तति, हाम्रा देशका नागरिक चाहिँ विदेश जान पर्ने र अरब मुलुकमा, खाडी मुलुकमा दास बन्न पर्ने, के हामीले खोजेको व्यवस्था यही हो? हामीले चाहेको व्यवस्था यही हो? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु र राजनीतिक पार्टीहरूलाई पनि प्रश्न गर्न चाहन्छु र म भन्न चाहन्छु, हामीले खोजेको यो होइन। हामीले नेपाल र नेपालीको लागि समुन्नत नेपाल बनाउन खोजेको हो भने हामीले हाम्रो नेपाल र नेपालीको हितको लागि सोच्नुपर्छ। हेर्नुहोस्, यो नेपालमा हिजो जनयुद्ध भयो, एउटा परिवर्तन भयो, त्यसपछि जेनजी आन्दोलन अहिले आएर भयो, भ्रष्टाचार, विसङ्गति, विकृति विरुद्ध आवाज उठ्यो, तर त्यसको निराकरण भएन, त्यो समाप्ति भएन। अब जनताहरूले के कुरा बुझ्नु पर्छ भने जबसम्म यो देशमा राज संस्था स्थापना हुँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन। जबसम्म यो देशमा अब हिन्दू अधिराज्य स्थापना हुँदैन, हाम्रो भाषा, धर्म, संस्कृति, परम्पराको रक्षा हुँदैन। त्यही भएर म यो मिडिया मार्फत, यो सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण जनतालाई, राजनीतिक दललाई र यो सरकारलाई अब हामीले यो देशमा राज संस्था स्थापना गर्नुपर्छ। राजालाई निषेध गरेर यो देशमा कहिले पनि शान्ति हुनेवाला छैन। जबसम्म यो देशमा राजालाई उचित ठाउँ दिँदैन, विभिन्न खाले द्वन्द्वहरू उत्पन्न भइरहन्छ र हामीले जति बेला कार्यक्रम गर्छौँ, हामीले हाम्रो आवाज राख्छौँ, त्यो आवाजलाई यहाँहरूले बन्द गर्ने काम नगर्नुहोस्। यो हाम्रो अधिकारको कुरा हो। एउटा नेपाली नागरिकलाई संविधानमा जुन समान अधिकार छ, त्यो अधिकार हामीले पनि उपयोग गर्न पाउँछौँ र हामीले शान्ति सुरक्षा भड्काउने, कुनै हत्या हिंसा गर्ने कुनै पनि हाम्रो मनसाय थिएन। हाम्रो मनसाय के थियो? हामीले यो देशमा सबै जनताले खोजेको राज संस्था स्थापना हुनुपर्छ र त्यो राज संस्था स्थापनाको लागि हामीले आवाज उठाइरहेका थियौँ। हो, प्रजातान्त्रिक मूल्य मान्यता अनुसार विभिन्न दल छन्, गणतन्त्र मान्ने पार्टी छन्, राज संस्था चाहिन्छ भन्ने पार्टी छन्, हामी विभिन्न खाले मान्छे छौँ। तर अहिलेको अवस्थामा गणतन्त्रले निकास दिन नसकेको हो नि। गणतन्त्रले 62 63देखि यो 82सम्म आउँदा त जनतालाई त जनताद्वारा जनताको लागि भनेर देश र जनताको रगत पसिना लुटिरहेको हो नि त। यो कुरा ठिक छैन, यो बन्द गर्नुहोस्, होइन? त्यही भएर हिजो जेनजीहरूले पनि भ्रष्टाचार बन्द गर्नुहोस्, हामीले तिरेको कर कहाँ गयो भनेर भनिरह भएर अहिले जति पनि भ्रष्टाचारी छन्, के अब यो जेनजीको सरकारले भ्रष्टाचारीहरूलाई अहिले कारवाही गरेको अवस्था छ? उल्टो जेनजी भाइ बहिनीहरूलाई चाहिँ नि विभिन्न आरोप प्रत्यारोपमा चाहिँ नि अहिले समातिरहेको, गिरफ्तार गरिरहेको अवस्था छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि नेपाल र नेपालीको हितको लागि अब हामीले नेपाली नेपाली भड्काउने होइन, हत्या हिंसा गर्ने होइन, अब नेपालको उन्नति कसरी हुन्छ भनेर हामी अगाडि बढ्नुपर्छ र आगामी दिनमा हामीले राज संस्था र हिन्दू राष्ट्रको लागि कार्यक्रम गर्दै अगाडि बढ्नेछौँ र हाम्रो कार्यक्रमहरू अहिंसात्मक हुनेछ। हामी हिंसामा विश्वास गर्दैनौँ, तर कसैले हाम्रो आवाजलाई बन्द गर्न खोज्छ, निमट्न खोज्छ भने त्यसको लागि हामी प्रतिकार गर्न पनि तयार हुन्छौँ। हामी राज संस्था र हिन्दू अधिराज्यको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। त्यो भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
र सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानको तर्फबाट नमस्कार, जोजोलोपा, जय नेवा। हामीले राष्ट्रको लागि आज एउटा शान्तिपूर्ण आन्दोलनको मिडिया मार्फत आवाज उठाउँदा अहिलेका जेनजीको रगतमा टेकेर जुन हामीले आमा भनेर मानेका व्यक्तिले जुन हाम्रो आवाज सुन्न नचाहेको हामीले प्रष्ट रूपमा देख्यौँ। किन देख्यौँ भन्दा हिजो जेनजीले गरेर जसरी प्रधानमन्त्री उसलाई बनाइयो, आज राष्ट्रवादीहरूले खान्छ कि भन्ने डरको कारणले जब नेपाली जनतासँग डराउने प्रधानमन्त्रीले देश बनाउँछ भन्ने विश्वास गर्ने साथीहरूलाई भन्न चाहन्छु, यो देश बेच्ने राष्ट्रघाती हो भनेर सुशीला आमालाई भन्न चाहन्छौँ। आज राष्ट्रको लागि होइन, आफ्नो छोराछोरीको लागि मात्रै प्रधानमन्त्री भएको जस्तो हामीले खुल्ला रूपले देख्न पायौँ। किन हिजो 23 र 24 मा आन्दोलन हुँदा यो राष्ट्रघातीहरूलाई जेल हाल्नुपर्छ, जेल हालेर पुग्दैन, सजाय दिनुपर्छ भन्ने व्यक्ति आज हामीले उठाएको आवाजलाई बन्द गर्ने व्यक्ति त्यही जेएनजीबाट बनाएका प्रधानमन्त्री जेएनजीले ज्ञापन पत्र बुझाउन खोज्दा भाग्ने लुक्ने प्रधानमन्त्रीले केही गर्छ भन्ने विश्वास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छ, राष्ट्र नरहने अवस्थामा राष्ट्र जोगाउनुको लागि हामी नेपाली भनेर चिनाउनु अति आवश्यक छ। हामी राष्ट्रको लागि लड्दैछौँ, हामीले राज संस्था भनेका छौँ। केही व्यक्तिले भन्छन् राजा आयो भने देश के हुन्छ अरे, राजाले निम्ताएको देश हो, पृथ्वीनारायण शाहले जन्माएको ठाउँ हो। त्यही भएर हामी जय नेवा महाअभियानले बारम्बार भन्ने गरेका छौँ, जबसम्म कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी जोगाउन सक्दैन, राष्ट्र रहँदैन। हामीलाई थाहा छ राष्ट्रमा भएका विदेशीले हस्तक्षेप गर्न खोजेको के हो। कला संस्कृति सम्पदा पहिचान जल जलबुटी जडीबुटी जङ्गल कब्जा गर्नुको लागि खेल खेलिरहेका छन्। तर नेपाली जनताहरू केही दुई चार छाक मासुमा दुई चार हजार पैसामा बिग्ने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, किनभने यो राष्ट्र नरहे तपाईँहरू दुई छाक मासु कहाँबाट लिनुहुन्छ, 5000 पैसा कहाँ लिनुहुन्छ? तपाईँ हामी भन्न चाहन्छौँ, तपाईँ हाम्रो नाममा खरबौँ रुपियाँ हुँदा पनि आज अन्तर्राष्ट्रले देश कब्जा गर्यो भने हाम्रो नाममा के रहन्छ? त्यो भएको हुनाले हामीले गर्नु खोजेका शान्तिपूर्ण आन्दोलनमा यसरी नै हस्तक्षेप गर्छौँ भने जेएनजी भन्दा डेन्जर आन्दोलन अब निस्किन्छ। थाहा छ उहाँलाई आन्दोलन भनेको के हो भनेर। हिजो कौशीमा बसेर आदेश दिएर प्रधानमन्त्री भएका सुशीला आमा, तपाईँलाई छोराछोरीको पीडा त थाहा भएन भएन, नेपालको माया पनि छैन। नेपालको माया त गर्नुहोस् कमसेकम, तपाईँको छोरा विदेशमा हुनुहुन्छ भन्दैमा यो देशै विदेशमा बेच्नु तपाईँले नखोज्नु होला। हाम्रो जुन आवाज बन्द गर्न खोज्नु भएको छ, यो आवाजको विरुद्धमा झन् झन् बढ्दैछन्। तपाईँहरूले जति रोक्नु खोज्दैछ, अब जुन आज बिजुली बजारमा गर्नु खोजेको थियो अनि साँच्चकै 75 जिल्लाबाट निस्क्यो भने तपाईँ के गर्नुहुन्छ, कुन ठाउँमा भाग्नुहुन्छ? सायद मैले सुने त कुनै कुनै मिडियाबाट दिएका आज सुशीला कार्कीज्यू पनि विदेश जाँदैछ भन्ने कुराहरू पनि सुने। आमा तपाईँ विदेश नजानुहोस्, तपाईँले छोराछोरीको पीडा बुझ्नुहोस्। यो राष्ट्र जोगाउनुको लागि भूमिका तपाईँलाई 78 जनाको ज्यानले रगतले दिएको प्रधानमन्त्री हो। यो प्रधानमन्त्रीमाथि खेलबाड नगर्नु। हिजो केही नेताहरूले 17,000 मारेर 5,000को जिम्मा लिने ज्यानमाराहरूलाई कारवाही नगर्ने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाउनलाई कारवाही नगर्ने, तपाईँले बालुवाटार बेच्नलाई कारवाही नगर्ने। आज हामीले मात्र आवाज उठाउन खोज्दा, तपाईँलाई सचेत बनाउन खोज्दा तपाईँ किन दुःख मान्नुभयो, किन डराउनु भयो? प्रहरी मित्रहरू, तपाईँहरूलाई पनि थाहा छ, यदि नेपाली जनताको जनताको बिचमा कसैको शक्ति केही लाग्दैन भनेर त्यही पनि तपाईँहरूले नबुझे जस्तो आदेश आदेश भन्नुभएको छ। तपाईँको छोराछोरीको आदेश मान्नु, त्यो दलालहरूको आदेश छैन। त्यही भएर नेपाल जोगाउनुको लागि हामी राष्ट्रवादीहरू सम्पूर्ण एकजुट नभएसम्म यो दलालहरूले खेल्ने मौका छ। आज हामीले देखिरहेका छौँ नेपालमा च्याउ उम्ले जस्तै, अहिले बागमती खोला जस्तै पार्टी खोल्ने साथीहरू पनि देखिए। हिजो जनताको मुद्दा उठाएर आज अलिकति माहौल देख्नु बित्तिकै यो राष्ट्रघातीहरू अब हामी सांसद हुन्छौँ रे। हिजो यही प्रदेश भएन, सङ्घीयता भएन, सबै खारिज गर्नुपर्छ भन्ने व्यक्तिहरू आज सांसद बन्नुको लागि कुन देशबाट तपाईँहरूलाई पैसा दियो? यो कुरा पनि तपाईँहरूले प्रश्न गर्नुहोला। पार्टी खोल्नु ठुलो कुरा होइन, राष्ट्रै नरहे तपाईँहरू पार्टी कसरी खोल्नुहुन्छ? बहुमतको आधारमा भनेको छ, बहुमत के को हुन्छ? 3 दल हुँदा पनि बहुमत नआएको ठाउँमा आज हजारौँ दलले बहुमत ल्याउँछ भनेर आश्वासन दिने काम नगर्नुहोला। यदि यो देशलाई अझै भुटानी बनाउन खोज्छ भने नेपाली जनताले 78 होइन 78,000ले रगत बगाएर देश जोगाउनुको लागि हामी तयार भएर आएका हौँ। हामी कसैको दासी हुन चाहँदैनौँ। आज चाइना र इन्डियाले बाटोको लागि कुनै आफ्नो व्यक्तिगत स्वार्थ बिजनेसको लागि खोजिरहेछ भने अमेरिकाले एमसिसीको लागि खोजिरहेछ। ए राष्ट्रघातीहरू कहाँ छौ? ए दलालहरू कहाँ छौ? देश बेच्ने, आमालाई बन्दगी राख्ने 2072को संविधान रे। आमालाई बेच्दा, छोरीलाई बलात्कार गर्दा, छोराछोरी मार्दा पनि कारवाही गर्न नसक्ने संविधान खारिज गरी 2047 सालको संविधान ल्याउनको लागि जय नेवा महाअभियान अगाडि बढिरहेका छौँ। सम्पूर्ण राष्ट्रवादीहरू अगाडि एकजुट भएर पहिला राष्ट्र जोगाउँ, त्यसपछि दल खोलौँ, पार्टी खोलौँ, जे जे खोल्नुपर्छ खोल्नुको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय नेवा, जय नेवा, जय नेवा।
धन्यवाद विजय खड्गीज्यू। मैले यस